यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, मेरो नाम किरण गिरी, म नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। बदल्यौँ काङ्ग्रेस, बदल्छौँ अब देश, यही सङ्कल्पका साथ नयाँ यात्रा प्रारम्भ गर्दैछौँ हामी। हाम्रो एकमात्र ध्येय देशको समुन्नति, सुशासन र समुन्नतिको आधार केन्द्रमा गगन सरकार। जय नेपाल। हो, नेपाली काङ्ग्रेसलाई बदलिएर बदलिएर नेतृत्व परिवर्तन, पुस्तान्तरण र रूपान्तरण गरेर हामी अगाडि बढिरहेका छौँ। विशेष महाधिवेशनको माध्यमबाट नेपाली काङ्ग्रेसमा पुस्तान्तरण, रूपान्तरण र नेतृत्व परिवर्तन गरेर हामी माघ 1 गते नयाँ नेतृत्व, नयाँ उद्घोष, नयाँ नीति, नयाँ कार्यक्रम र नयाँ एजेन्डासहित नेपाली राजनीतिमा नवीन काङ्ग्रेसको रूपमा पदार्पण भएर आइरहेका छौँ। यहाँहरूलाई अवगत नै छ, पार्टीमा एउटा हुटहुटी भएको, एजेन्डा भएको, हिम्मत भएको, साहस र क्षमता भएको र दृष्टिकोण र मुलुकको राजनीतिलाई सन्तुलित ढङ्गले अगाडि बढाउन सक्ने व्यक्तित्व, अन्तर्राष्ट्रिय परिस्थितिमा अध्ययन, चिन्तन, मनन गरेर भू राजनीतिक अवस्थालाई अत्यन्त सन्तुलित ढङ्गले अगाडि बढाउन सक्ने व्यक्तित्व र नेतृत्व गगन कुमार थापाको नेतृत्वमा हामीले नेपाली काङ्ग्रेसलाई अगाडि बढाइरहेका छौँ। गगन थापा नेपाली राजनीतिको नयाँ नाम होइन। गगन थापा नेपाली राजनीतिको अत्यन्त खारिएको, सुझबुझ भएको एउटा एजेन्डा, एज, मिसन, भिजन र एक्सनले भरिपूर्ण एउटा व्यक्तित्वको रूपमा गगन थापालाई नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनबाट पार्टी सभापति बनाएर अगाडि बढाएको छ र अगाडि बढाइसके पछाडि हामीले गएको माघ 6 गते 165 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दर्ता गराएर 165 क्षेत्रमा नै रुख चिन्हलाई स्थापित गराएका छौँ। 165 क्षेत्रमा मतदाताहरूले रुख चिन्हमा मतदान गर्न पाउने अवसर र स्थितिको हामीले सृजना गरेका छौँ। त्यति मात्र होइन मित्रहरू, 165 उम्मेदवारमध्ये 106 जना नयाँ र युवा पुस्ताका उम्मेदवारहरूलाई हामीले मतदाता समक्ष पठाइरहेको अवस्था छ। यसर्थ सुधारिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, नवीन काङ्ग्रेसले अब मुलुक अगाडि बढाउने एजेन्डाहरू लिएर आउँदैछ। आगामी हप्ता हामी पार्टीको घोषणापत्र अथवा सङ्कल्प पत्र, 10वटा सङ्कल्प सहितको सङ्कल्प पत्र लिएर हामी सुशासन, समुन्नति, भ्रष्टाचार नियन्त्रण, विकास र पूर्वाधार, राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्ध, भू राजनीतिक अवस्थाको विश्लेषण र भू राजनीतिकलाई सन्तुलित ढङ्गले अगाडि बढाएर लिएर लैजाने रोडम्याप र मुलुकको एउटा विकासको मार्गचित्र सहित हामी प्रष्ट धारणा, दृष्टिकोण बोकेर नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले एउटा नवीन दृढता, नवीन प्रतिबद्धता र नवीन साहस र हिम्मतका साथ पार्टीको घोषणापत्रलाई सार्वजनिक गरेर हामी अगाडि बढ्दैछौँ। यो सन्दर्भ र सवालमा फागुन 21 गते हुन गइरहेको निर्वाचनमा नेपाली काङ्ग्रेस नयाँ दल हो साथीहरू, नेपाली काङ्ग्रेस नयाँ पार्टी हो। यसर्थ नेपाली काङ्ग्रेस नयाँ दल र नयाँ पार्टी हो। भाद्र 23 र 24 गतेको जेएनजी आन्दोलनको मर्म र भावना अनुसार आफूलाई सुधारेर, आफूलाई परिवर्तन गरेर र आफूलाई परिमार्जित गरेर अगाडि बढाएको कोही कुनै दल नेपालमा छ भने त्यो नेपाली काङ्ग्रेस हो। जेएनजी आन्दोलनको मर्म र भावनालाई आत्मसात गरेर हिजो भएका गल्ती त्रुटि कमी कमजोरीलाई क्षमा याचना गरेर र आफ्नो गल्ती स्वीकार गरेर नयाँ नेपाल र नयाँ समुन्नत नेपालको निर्माण गर्ने एउटा धारणा, लक्ष्य, ध्येय, उद्देश्य र रोडम्यापका साथ अगाडि बढिरहेको पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले अब नवीन ढङ्गले मुलुकलाई अगाडि बढाउने लक्ष्य राखेको छ। यही सन्दर्भ र सवालमा फागुन 21 गते हुन गइरहेको निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई मतदान गरेर हामीले आधुनिक र समुन्नत नेपाल निर्माणको अभियानमा आफ्नो पनि योगदान दिनु जरुरी छ भन्ने आह्वान र अपिल म गर्दछु। हामीले मुलुकको राष्ट्रिय राजनीतिमा देखा परिरहेका विकृति, विसङ्गति र चुनौतीहरूको सामना गर्दै आजको नेपालको पहिलो र अहम समस्या भनेको भ्रष्टाचार नियन्त्रण, सुशासन र पब्लिक डेलिभरीको सन्दर्भ र सवालमा नेपाली काङ्ग्रेसले प्रष्ट धारणा, दृष्टिकोण र एजेन्डा लिएर आइरहेको छ र आउँदैछ। तसर्थ नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई रुख चिन्हमा मतदान गरेर बढीभन्दा बढी विजय प्राप्त गर्न र गराउनको लागि म सम्पूर्ण समादरणीय मतदाता आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल र अनुरोध गर्दछु। गगन थापाको नेतृत्वमा विश्वप्रकाश शर्माको सार्थक सहभागिता र निर्णायक तहमा उपस्थितिको निरन्तरताले अबको नेपाली राजनीति र नेपाली काङ्ग्रेसको राजनीति अबको 10 वर्ष गगन विश्वको सहयात्रामा अगाडि बढ्ने कुरा मेरो दृढता, अनुमान र विश्वास रहेको छ। मैले आफूलाई पनि त्यही रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय तहमा काम गरेर अगाडि बढ्ने लक्ष्य, ध्येय र उद्देश्य राखेको छु। नेपाली काङ्ग्रेसको विगत, वर्तमान र भविष्यको आङ्कलन गरेर गगन विश्वको सहयात्राले नेपाली काङ्ग्रेसको एक दशक नेतृत्व लिनेछ। नेपाली काङ्ग्रेस पार्टीभित्र मात्र होइन, पार्टी बाहिर पनि र मुलुक, समग्र मुलुकको एउटा समुन्नतिको खाका कोरेर अगाडि बढ्नेछ भन्ने दृढता, विश्वास र प्रतिबद्धता मैले राखेको छु मित्रहरू। तसर्थ यो पटक फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई विजय गराएर सुशासन र समुन्नतिको आधार केन्द्रमा गगन सरकारको एउटा मान्यतालाई सार्थक रूपमा स्थापित गराएर अगाडि बढ्नु हामी सबैको लक्ष्य, उद्देश्य र कर्तव्य समेत हुन आउने मैले देखेको छु मित्रहरू। नेपाली काङ्ग्रेस पार्टी जसले हिजोको ठुल्ठुलो राजनीतिक घटनाक्रम र इतिहासमा ठुलो योगदान दिएको पार्टी हो। 7 सालको आन्दोलन, 62-46 सालको परिवर्तन, 62-63को आन्दोलन, संविधान निर्माण, संविधान सभाको निर्वाचन र संविधान कार्यान्वयनका सन्दर्भ र सवालहरूमा नेपाली काङ्ग्रेसको योगदान, भूमिका धेरै ठुलो महत्त्वपूर्ण छ मित्रहरू। हरेक आन्दोलन र उपलब्धिको, हरेक आन्दोलन र परिवर्तनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस गएको जेएनजी आन्दोलनमा पृष्ठभूमिमा धकेलिन पुग्यो, त्यो पनि तत्कालीन नेतृत्वको कमजोरीको कारणले हो। अब त्यसतर्फ हामीले धेरै उजागर गरेर, धेरै विश्लेषण र समीक्षा गरेर समय खेर पाल्ने पक्षमा हामी छैनौँ। अब हामी नवीन काङ्ग्रेस, नयाँ एजेन्डा, नयाँ नीति र नयाँ नेतृत्व सहितको काङ्ग्रेसले फेरि एकचोटि हामी बदलिएका छौँ, अब मुलुक बदल्छौँ भन्ने उद्देश्य र लक्ष्य बोकेर हामी अगाडि बढिरहेका छौँ र सबै समादरणीय मित्रहरू म हार्दिक आह्वान र अपिल गर्दछु, मतदाता दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक आह्वान र अपिल गर्दछु कि सुशासन र समुन्नतिको लागि नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन म सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा पुनः एकचोटि हार्दिक आह्वान र अपिल गर्दै आफ्नो धारणा र दृष्टिकोणलाई तपाईँहरू समक्ष आज यही बिट मार्दछु। हस्त, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।